नमस्ते सबैमा। आज चाहिँ हामीले टोटल स्टेसनको इरर क्यालकुलेसन कसरी गर्ने भनेर हेर्नलाई गइरहेको छौँ। हामीले चाहिँ टोटल स्टेसन युज गर्दाखेरि फिल्डमा चाहिँ कति केसमा चाहिँ मेसिन को इररले गर्दाखेरि चाहिँ डाटाहरू बिग्रेर आउने र पछि दोहोऱ्याएर काम गर्नुपर्ने कन्डिसन पनि हुनसक्छ। कुनै लङ टर्म कुनै प्रोजेक्टमा युज भइरह्यो भने त्यसले पनि मेसिनमा इररहरू ल्याउन सक्छ। जस्तो ट्रान्सपोर्टेसन गर्दाखेरि मेसिनहरू कतै ठोकिने गर्ने हुँदाखेरि त्यसमा नि प्रब्लम आउनलाई सक्छ। अब त्यो इररहरू चाहिँ हामीले कुनै पनि काम सुरु गर्नुभन्दा अगाडि त्यो इरर चेक गरेर इरर कति रहेछ भनेर थाहा पाएर काम गऱ्यो भने चाहिँ हामीलाई अझ सेक्योर हुन्छ। त्यसको लागि चाहिँ टोटल स्टेसनको अथवा यो मेथड चाहिँ थियोडोलाइटलाई पनि सेम प्रोसेस हुन्छ। चाहिँ कसरी गर्ने भनेर आज यहाँ हेर्न गइरहेका छौँ। जस्तो टोटल स्टेसन इरर हेर्नलाई चाहिँ यो चाहिँ कुनै पनि काम गर्नुभन्दा अगाडि आफूले युज गर्न लागेको मेसिन चाहिँ ठिक छ कि छैन भनेर हेर्ने हो। त्यसको लागि चाहिँ यहाँनिर प्रोसेसहरू छ कसरी भनेर। सबैभन्दा पहिले चाहिँ हामीले टोटल स्टेसनलाई चाहिँ लेबलिङ गरेर तिनतिरैबाट लेभल ठ्याक्क एक्ज्याक्ट हुने गरी लेबलिङ गरेर टेन्टेटिभ 30 मिटर जतिको डिस्टेन्समा एउटा टार्गेट पोइन्ट फिक्स गर्छौँ। एक्ज्याक्ट 30 मिटर हुनुपर्छ भन्ने छैन, रेन्ज 30 मिटरको रेन्जमा भयो भने चाहिँ सजिलो हुन्छ। र टार्गेट चाहिँ एकदम पिन पोइन्ट हुनु पऱ्यो, ठ्याक्क एक्ज्याक्ट हुनु पऱ्यो, एकुरेट हुनु पऱ्यो। धेरै मोटो भएर यताउता टार्गेट भएर नै अलिअलि इरर आउन सक्छ। जति सार्प टार्गेट भयो एङ्गल चेक गर्नलाई चाहिँ त्यति सजिलो हुन्छ। जस्तो त्यसको लागि चाहिँ हामीले सबैभन्दा पहिले चाहिँ टोटल स्टेसन सेट गर्छौँ, लेबलिङहरू सबै गर्छौँ र एउटा रेन्ज चाहिँ टार्गेट चाहिँ 30 मिटर रेन्जमा र टार्गेट सेट गर्छौँ। त्यसपछि चाहिँ त्यो टार्गेटलाई चाहिँ टोटल स्टेसनको फेस वानबाट मार्क टार्गेट गरेर क्रसहेयरले चाहिँ टार्गेट पोइन्टमा ठ्याक्क एक्ज्याक्ट टार्गेट गरेर हरिजेन्टल एङ्गललाई चाहिँ 0 डिग्री सेट गरिदिन्छौँ। त्यसपछि चाहिँ हामीले त्यसमा हरिजेन्टल एङ्गल 0 डिग्री भयो र भर्टिकल एङ्गल कति छ त्यो एङ्गल चाहिँ नोट गर्छौँ। जस्तो अहिले इक्जाम्पलको लागि चाहिँ अहिले मैले युज गरेको मेसिनमा चाहिँ हरिजेन्टल एङ्गल मैले 0 सेट गरिसकेपछि 0 degree 0 minute 0 second भयो र भर्टिकल एङ्गल चाहिँ 89 degree 12 minute 38 second छ। यो चाहिँ फेस वानको रिडिङ भयो। यो चाहिँ मैले कपीमा नोट गर्छु र त्यसपछि मैले चाहिँ टेलिस्कोपलाई चाहिँ ठ्याक्क टर्न गरेर अर्को फेसबाट चाहिँ अघि पहिले जुन पोइन्टमा टार्गेट गरेको थियो अहिले सेम त्यही पोइन्टमा एक्ज्याक्ट टार्गेट गर्छु। यहाँनिर तपाईँले पिक्चरमा देख्न सक्नुहुन्छ, अघि फेस वानबाट थियो, अहिले फेस टूबाट पनि त्यही पोइन्टमा टार्गेट गर्ने। यो चाहिँ मेसिनहरूमा लेभल आउट छ भने पनि एङ्गलहरूमा इरर आउँछ। यो एङ्गल चेक गर्नुभन्दा अगाडि चाहिँ टोटल स्टेसनमा चाहिँ बबल इररहरू छैन त्यो एउटा कन्फर्म गर्नुपर्ने हुन्छ। बबल इरर छ भने चाहिँ मेरो पुरानो भिडियोमा चाहिँ बबल इरर कसरी एडजस्ट गर्ने त्यो हेर्नलाई सक्नुहुन्छ। त्यसपछि फेस टूबाट त्यसमा टार्गेट गरिसकेपछि अब हामीले चाहिँ हरिजेन्टल एङ्गल र भर्टिकल एङ्गलको रिडिङ चाहिँ नोट गर्छौँ। जस्तो मेरो इन्स्ट्रुमेन्टमा चाहिँ horizontal angle 179 degree 59 minute 56 second आयो र भर्टिकल एङ्गल चाहिँ 270 degree 48 minute 24 second आयो। अब यो कपीमा नोट गरिसकेपछि अब हामीले चाहिँ पुरानो भ्यालुसँग चाहिँ यसलाई म्याच गरेर हेर्छौँ के कति इरर छ। र यसमा हुनुपर्ने के हुन्छ भन्दाखेरि हरिजेन्टल एङ्गल र भर्टिकल एङ्गल के अरे हरिजेन्टल एङ्गलको फेस लेफ्ट र फेस राइटको सम डिफ्रेन्स चाहिँ 180 डिग्री हुनुपर्छ, प्लस माइनस 180 डिग्री हुनु पर्यो। जस्तो अघि हामीले 0 डिग्री सेट गरेका थियौँ भने अब अहिले हरिजेन्टल एङ्गल कति आएको हुन्छ त्यो चाहिँ 180 को रेन्जमा हुनु पर्यो। 180 डिग्रीकै प्लस माइनस 1-2 सेकेन्ड फरक पर्न सक्छ। अब कति डिग्री हुनुपर्छ भनेर कति सेकेन्डसम्म इरर चाहिँ ओके हुन्छ भन्नको लागि चाहिँ आफूले युज गरिरहेको मेसिन र आफूले गर्ने काम कस्तो टाइपको काम गर्दैछौँ त्यसमा पनि भर पर्ने हुन्छ। जस्तो हाइड्रो पावर टनेल ब्रिजहरूको लागि चाहिँ एकुरेट चाहिने हुनसक्छ। जस्तो अब कन्टुरिङहरूको लागि भयो भने स्लाइट इरर भएर पनि अलिक फरक नपर्न सक्छ। त्यो चाहिँ अब आफूले युज गर्न गइरहेको प्रोजेक्टमा चाहिँ कतिको एकुरेसी रिक्वायरमेन्ट छ, त्यो अनुसार चाहिँ आफूले त्यो फिक्स गर्न सकिन्छ। र भर्टिकल एङ्गल पनि, भर्टिकल एङ्गलको फेस लेफ्ट र फेस राइटको सम चाहिँ 360 डिग्री हुनुपर्छ। जस्तो हाम्रो भर्टिकल एङ्गल फेस वानमा चाहिँ why degree थियो भने अब अहिले फेस राइटको why dash degree हो भने चाहिँ Y degree plus Y dash degree गर्दा चाहिँ 360 हुनुपर्छ। अब त्योभन्दा स्लाइट चेन्ज भयो भने चाहिँ के कति इरर छ त्यो नोट गर्नुपर्ने हुन्छ। जस्तो अब मैले इक्जाम्पलको लागि चाहिँ मेरो मेसिनमा चाहिँ मैले हरिजेन्टल एङ्गलको 0 डिग्री फेस वानमा थियो र फेस टूमा चाहिँ 179 59 minute 56 second छ। र यो क्यालकुलेट गर्दा चाहिँ 180 डिग्री हुनुपर्ने हो दुइटाको डिफ्रेन्स, तर यो 180 डिग्रीलाई चाहिँ 4 सेकेन्ड पुगेन। जस्तो यसमा चाहिँ 4 सेकेन्ड इरर देखियो, 4 सेकेन्ड चाहिँ जस्तो वान एट कम देखियो, 4 सेकेन्ड कम एङ्गल देखियो। र भर्टिकल त्यस्तै भर्टिकलमा चाहिँ भर्टिकल एङ्गल फेस वान र फेस टूको सम गर्दाखेरि चाहिँ 360 डिग्री हुनुपर्ने, मेरो 360 degree 0 minute 02 second भयो। यसले गर्दा 2 सेकेन्ड इरर देखियो। मैले युज गरिरहेको मेसिन चाहिँ 5 सेकेन्ड एकुरेसीको मेसिन हो। यो चाहिँ त्यसको टोलरेबल लिमिटभित्र पऱ्यो। अब 1 सेकेन्डको मेसिन हो भने चाहिँ यसलाई एडजस्टहरू गर्नुपर्ने हुनसक्छ। अब एडजस्टमेन्टहरूको लागि चाहिँ कसरी गर्ने भनेर म पछिको भिडियोहरूमा गरौँला। एडजस्टमेन्टको लागि चाहिँ अब प्रत्येक मेसिन अनुसार चाहिँ भिन्न भिन्दै प्रोसेसहरू हुन्छ र त्यसको लागि चाहिँ अब बढी 3 मिनटभन्दा बढी इरर छ भने चाहिँ ल्याबमै कोलिमेटरमा सेटअप गरेर एडजस्ट गर्नुपर्ने हुन्छ। र अब 15-20 सेकेन्डको रेन्जतिर छ भने, एक दुई ए दुई मिनटसम्मको रेन्जमा छ भने चाहिँ त्यो चाहिँ डिभाइस आफैले कम्पेन्सेट गर्न सकिन्छ। यो चाहिँ फिल्डमा पनि गर्नलाई सकिन्छ, तर यसको लागि चाहिँ दुई चारवटा कन्डिसन एप्लाई हुन्छ, त्यो चाहिँ पछि भनौँला। ओके, आजलाई यति नै। Thank you.